नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। आज शनिबारको दिन हो र यो बिहानै हामी बर्दघाट स्थित यो पारिजात सामुदायिक वनको पर्यटन क्षेत्र अन्तर्गत इको पार्कको माथिल्लो भागमा श्रमदानका लागि जुटेका छौँ। आज विशेष गरी बर्दघाट नगरपालिकाले सञ्चालन गरेको नगर प्रमुख बाह्र अभियान अन्तर्गतको सरसफाइ तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत आज धेरैजना विभिन्न सङ्घ संस्थाबाट र स्वस्फूर्त नागरिकहरू श्रमदानमा जुटिरहनु भएको छ। यहाँका स्थानीयहरूले श्रमदान गरेर झन्डै झन्डै यो पार्कको स्वरूपमा आइसकेको छ र आज यो क्षेत्रमा श्रमदान हुँदैछ। यो पूर्व पश्चिम राजमार्गसँग जोडिएको भाग र बर्दघाट प्रवेशद्वारमा देखिने यो मनोरम दृश्यले पक्कै पनि बर्दघाटको एउटा रूपरेखा देखाउनेछ। त्यसैले पनि यसलाई हरियाली बनाउने, यसको सुन्दरता बनाउने र यो क्षेत्रलाई एउटा सुन्दर पार्कको डिजाइनमा लाने कुरामा सबैको हातेमालो भएर आजको यो स्वरूपमा आइसकेको छ र अब यसलाई निरन्तर रूपमा अगाडि बढाउने काम भइरहेको छ। हरेक दिन जसो यहाँ स्थानीय स्तरबाट श्रमदान भइरहन्थ्यो भने आज नगर प्रमुख बाह्र अभियान अन्तर्गत नगर प्रमुख शम्भुलाल श्रेष्ठले सम्पूर्णलाई आह्वान गरेर आज श्रमदानमा जुट्नका लागि आग्रह गर्नुभएको थियो र सोही अनुसार उपस्थिति पनि क्रमशः बाक्लिँदै गइरहेको हामी देख्न सक्छौँ। सबैजना श्रमदानमा जुटिरहनु भएको छ। यो श्रमदानको एउटा राम्रो नमुना यहाँनिर हामी देखिरहेका छौँ। सबैजनाको सहकार्यबाट कसरी सम्भव हुन्छ काम भन्ने कुरा एउटा यो राम्रो उदाहरण हुन सक्छ। अहिले यहाँका स्थानीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू श्रमदानमा जुटि नै रहनु भएको छ। केही समय अगाडिदेखि स्थानीय स्तरबाट यसलाई गरे के हुँदैन भन्ने अभियान अन्तर्गत यहाँका स्थानीयहरूले यसलाई पार्कको रूप दिने गरी श्रमदान अभियानको सुरुवात गर्नुभएको थियो। आज बर्दघाट नगरपालिका पनि यससँग प्रत्यक्ष जोडिएको छ। नगर प्रमुख बाह्र अभियान अन्तर्गत रहेर सरसफाइ तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत आजको दिनलाई यहाँ विशेष गरी सबैका लागि श्रमदान गर्न आह्वान गरिएको थियो। यतापट्टिबाट यी ढुङ्गाहरू ल्याउने काम पनि भइरहेको छ। सम्पूर्ण निकै ऊर्जाशील भएर यो श्रमदानमा खटिरहनु भएको छ। यो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूले देखिरहनु भएको छ यो यस मोड हो। यस मोडसँगै यो जोडिएको भाग अत्यन्त सुन्दर भाग छ र यो प्राकृतिक हिसाबले पनि एउटा सुन्दरताले भरिपूर्ण ठाउँ हो र यसलाई अब कलात्मक रूपमा देख्न लायक, विशेष गरी यहाँ मनोरम दृश्यहरू निर्माण गरेर यसलाई एउटा बर्दघाटकै राम्रो एउटा बर्दघाटकै परिचय दिने खालको पार्क बनाउने अभियान पनि छ र जसको स्वरूप आजको यो श्रमदानले पनि देखाउन सक्छ। सबैजना खटि नै रहनु भएको छ। कसैले माटो बोकिरहनु भएको छ, कसैले ढुङ्गा बोकिरहनु भएको छ र यतापट्टि हेऱ्यो भने नगर प्रमुख शम्भुलाल श्रेष्ठ पनि बिहानदेखि आफै खटिरहनु भएको छ र सम्पूर्ण व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थाबाट म देखिरहेको छु। उहाँहरू पनि संस्थागत रूपमा उपस्थिति जनाइरहनु भएको छ र निरन्तर श्रमदानमा खटि नै रहनु भएको छ। यतापट्टि दिदीबहिनीहरूको जोस जाँगर पनि गजबकै जोस जाँगर छ। उहाँहरू पनि सरसफाइमा यहाँ भएको साना साना झाडीहरू सरसफाइ गरिरहनु भएको छ र हुर्किँदै गरेका सालका बिरुवाहरू उहाँहरूले छोडिदिनु भएको छ। ती बिरुवा हुर्किनका लागि अझै सहज हुने पनि छ। तलपट्टि एउटा पानी बग्ने खोल्सा छ, त्यहाँबाट ढुङ्गाहरू निकाल्ने काम भइरहेको छ र यसरी लामबद्ध भएर ढुङ्गाहरू पास गर्दै अगाडि बढाउने काम भइरहेको छ। सबैजना हामी देख्न सक्छौँ निकै ठुलो लाइन छ र यहाँ सयौँजनाले पास गर्दै गर्दै यी ढुङ्गाहरूलाई माथि पार्क निर्माण हुँदै गरेको क्षेत्रतर्फ पुर्याइरहनु भएको छ। दिदीबहिनीहरू पनि अत्यन्त सक्रिय भएर लागिरहनु भएको छ।
यसरी यो माथि पार्क बन्दै गरेको क्षेत्रमा यी ढुङ्गाहरू पास गर्दै पुर्याउने काम भइरहेको छ।
ए तेरिका
हामी गजबको दृश्य देखिरहेका छौँ। यो ऊर्जा
ढुङ्गा त यसमा आउनुभयो नि हजुर।
स्वस्फूर्त रूपमा श्रमदानमा खटिनुभएका महानुभावहरू जसले यी ढुङ्गालाई माथिपट्टि डाँडामा पुर्याउनु हुनेछ, एक एकजनासँगै पास गर्दै अगाडि पुग्नेछ। यो एकताबद्ध भएर काम गर्दा जे पनि गर्न सकिन्छ भन्ने एउटा सफल उदाहरण पनि हुनसक्छ। यो हामी अत्यन्त सुन्दर दृश्य देखिरहेका छौँ। सबैजनाले यी ढुङ्गाहरू पास गर्दै माथिपट्टि डाँडामा लैजाँदै हुनुहुन्छ। सयौँजनाको लाइन छ यहाँ। माथिपट्टि दिदीबहिनीहरूले माटो खन्ने, झाडी फाँड्ने काम गरिरहनु भएको छ। माथिपट्टि पनि सयौँजना खटिरहनु भएको छ। यो खोलाबाट ढुङ्गा निकालेर माथिपट्टि डाँडामा पुर्याउनका लागि पनि धेरैजना खटि नै रहनु भएको छ। हाम्रो सर होइन, जे होस् कस्तो भइरहेछ श्रमदान गर्दा अनुभूति?
एकदम एकदमै एकदमै खुसी लागिरहेछ, ऊर्जा लागिरहेछ। यो हामीले यो श्रमदानबाट आफ्नो देश राज्य आफ्नो देश पनि बनाउन सक्छौँ। हामीले सुरुवात आफैबाट गर्नुपर्छ, घरबाट गर्नुपर्छ।
योग गुरु हुनुहुन्छ। हरेक दिन बिहान योग गरेर पसिना चुहाइन्थ्यो भने आज श्रमदान मार्फत पसिना चुहाउँदै हुनुहुन्छ
आज चाहिँ श्रमदान मार्फत यो यसरी बोक्नुपर्छ।
नरेश गुरु होइन, लगायत सम्पूर्ण टिमहरू विभिन्न क्षेत्रबाट सहभागी हुनुहुन्छ। सशस्त्र प्रहरी, त्यस्तै गरी उद्योग व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ, बर्दघाट बजार विकास समिति, विभिन्न आमा समूहहरू, बर्दघाट जेसिसका अध्यक्षज्यू पनि म देखिरहेको छु। कस्तो महसुस भइरहेछ मोहनजी?
एकदमै खुसी लागिरहेको छ आज यो हाम्रो ऊर्जा, हाम्रो यो जोस जाँगर यो चाहिँ समूहमा यसरी चाहिँ एउटा निर्माणका कार्यमा खर्च गर्न पाउँदाखेरि अत्यन्तै ऊर्जाशील, अत्यन्तै आनन्द, अत्यन्तै राम्रो लागिरहेको छ।
जे होस्, हामीले धेरै पहिला पनि यो क्षेत्रलाई एउटा परिकल्पना गरेका थियौँ, साकार पाउन सकेको थिएन।
हजुर हो,
स्थानीय स्तरबाट अभियान चल्यो र साकार हुँदैछ। जेसिसले हिजो देखेको सपना पनि हो होइन।
अत्यन्तै खुसी लागेको छ। हामीले चाहिँ जेसिसबाट देखेको सपना आज केही साथीहरूले सुरु गर्नुभयो र त्यो सुरु गरेको अभियानमा हामीले सहयोग गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हाम्रो सपना कसैले अर्काले आफ्नो सपना बनाएर पुरा गर्न पाउँदा हामी स्वतस्फूर्त अब यस अभियानमा चाहिँ जोडिन आएका छौँ। सयौँ मान्छेहरू यहाँ हुनुहुन्छ, देख्दै ऊर्जा आउँछ कि काम गरौँ गरौँ भन्ने लाग्छ। र जो यहाँ जोडिनु भएको छैन ती साथीहरूलाई पनि म अनुरोध गर्छु, एकपटक जोडिनुहोस्, तपाईँलाई छुट्टै आनन्द, छुट्टै ऊर्जा मिल्नेछ।
हाम्रो सशस्त्र प्रहरीबाट खटिरहनुभएका सर हुनुहुन्छ। सरको अनुभूति कस्तो रहिरहेछ अलिकति सेयर गरिदिनुहोस् न।
सर, यो स्थानीय तवरबाट यो श्रमदान स्वरूप हजुरहरूले थाल्नुभएको अभियान यो साह्रै सराहनीय छ। एकदम म यो कामप्रति थालनी गर्नुभएको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै आज हाम्रो पनि केही साथीहरूलाई हामीले यहाँ सहभागी गर्ने मौका दिनुभयो, त्यसमा धन्यवाद दिन चाहन्छु।
ल रोक्नु है सर।
साथसाथै यस्तो कार्यक्रमहरू तपाईँ हाम्रो जनस्तरबाट हुनु जरुरी छ। यो एकदम आनन्द आइरहेको छ। आज सधैँभरि दौडिने, पिटी दौडिने, एक्सर्साइज गर्ने शरीर यो आज चाहिँ तपाईँको श्रमदान मार्फत यसरी पसिना चुहाउनु पाउँदा एकदम गौरवान्वित आनन्दित भएको छु सर.
देशका हरेक सुख दुःखमा सशस्त्र प्रहरीले काम गरिरहेको हुन्छ। आज फेरि यसरी एउटा खुसीको क्षणमा एउटा पार्क निर्माण कार्यमा तपाईँहरू सहभागी हुनुभएको छ, हामी पनि आभारी छौँ।
Thank you sir, thank you हजुर।
हस् हस्। म यता देखिरहेको छु हाम्रो दिलीप सर पनि हुनुहुन्छ। सुरुवाती चरणमा अभियान सुरु गर्ने अभियानकर्ताको रूपमा पनि हुनुहुन्छ। दिलीप सर, धेरै समयदेखि तपाईँहरूले स्वस्फूर्त रूपमा यहाँ अभियान चलाइरहनु भएको थियो, पार्क बनाउनुपर्छ भनेर, गरे के हुँदैन भन्ने तपाईँहरूको अभियान आजको दिनसम्म आउँदा तपाईँले कस्तो अनुभूति गर्नुभएको छ?
सम्पूर्णलाई नमस्कार। मेरो गरेकै हुँदैन भन्ने अभियानमा हामी सुरुदेखि नै निरन्तरता दिइरहेका छौँ।
के भयो सर?
अब यहाँ भन्नुपर्दाखेरि विशेष यहाँ आगन्तुकहरूलाई विशेष धन्यवादका साथ आज हामीले गरेको मेहनत गरे के हुँदैन हाम्रो अभियानलाई सफल पारिदिनलाई हरेक तम तबकाबाट अनि हरेक सङ्घ संस्थाबाट जोडिदिनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद। हामीलाई एकदम खुसी छ। हामीले जुन गर्न चाहेका कुराहरू थियो त्यसलाई हामीले आज अलिकति भए पनि पुरा गर्न सकेछौँ। आज मेयर साहब आउनुभएको छ, उहाँलाई विशेष धन्यवाद। उहाँहरू आउनुभयो, जस यो हाम्रो अभियानलाई उहाँहरू सरिक भएर काम गरिदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद भन्दै हामीले यो निरन्तरता हाम्रो यो काम नसकेसम्म अन्तिमसम्म जुन हाम्रो यो पार्कको लागि बर्दघाट हामीले यो नामाकरण पनि आज अलिकति चेन्ज गरेका छौँ। बर्दघाट यो श्रम हिल पार्क भनेर राखेका छौँ यसको नाम चाहिँ नि। अनि यसमा चाहिँ नि हाम्रो सम्पूर्णले सहयोग गर्ने हुनलाई विशेष धन्यवाद दिँदै म छुट्टिन्छु।
हस्, धन्यवाद। विष्णु पराजुली सर हुनुहुन्छ, यतिखेर निरन्तर ढुङ्गा बोकिरहनु भएको छ। उहाँ पनि सुरुवातदेखि नै एउटा यहाँ जुटिरहनु भएको छ।
फाल्नु
उहाँहरूको यो सिङ्गो टिम गरे के हुँदैन भन्ने अभियान अन्तर्गत।
फाल्नु फाल्नु
विष्णु सर, यो पसिनाकै बिचमा तपाईँको अनुभूति सेयर गरौँ।
धन्यवाद। हाम्रो यस बर्दघाट श्रम हिल पार्क भनेर अहिले हामी नामाकरण गरेको एउटा पार्कमा यहाँहरूले आएर स्वस्फूर्त रूपमा श्रमलाई महत्त्व दिँदै अगाडि आएर हामीसँग हातेमालो गरिदिनु भएकोमा सबैभन्दा पहिला
सर, यो त ठुल्ठुलो भयो नि
ठुलो केटाहरू लान्छन् अहिले, सानो सानो अहिले पास गरौँ सर।
म यहाँ सम्पूर्ण आउनुहुने श्रमदाता, सङ्घ संस्थाबाट आउनुहुने दाताहरू, श्रम गर्न आउनुहुने सङ्घ संस्थाहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ठुलो जति जति छन् अहिले अन्तिममा केटाहरूले ए 50-60वटा ठुलो केटा
साथसाथै यस उसलाई एउटा भिजुअलाइज, एउटा एडभर्टाइज अथवा यो ठाउँलाई एक किसिमको रमणीय बनाऊ या अलि एउटा देशव्यापी रूपमा चाहिँ प्रचार प्रसार गरौँ भनी आउनुभएको यहाँ मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज हामी अत्यन्तै खुसी छौँ। यो गरे के हुँदैन भन्ने अभियानमा यहाँहरू स्वस्फूर्त रूपमा जोडिँदा हाम्रो खुसीको एउटा ठेगान हामीसँग छैन। हामी यति ऊर्जावान भएका छौँ कि अब यो हामीले एउटा सफल यो अभियानलाई सफल गराउन सक्छौँ भन्ने यहाँहरूको सहयोग भयो भने सक्छौँ भन्ने हामी चाहिँ
यसो अलिकति यता हेर्नु है सर, यसो यति हेर्नु है। ल ल यता हेर्नु,
महसुस
ल ल बन्नु ल भयो, बन्नु बन्नु।
महसुस गर्दै हामी अझ अगाडि बढ्ने, हाम्रो ऊर्जा अझ अगाडि जाने, अझ ठुला अझ सपनाहरूलाई हामीले बुन्ने जमर्को हाम्रो हुनेछ भन्ने कुरा पनि यहाँहरूसँग जनाउन चाहन्छु। र अब श्रम सम्बन्धी म एउटा श्रम सम्बन्धी गएँ। यो सपना जसरी बोकेर यहाँहरू माझ पदम दाई, हाम्रो दिलीप सुनार भाइ अगाडि आउनुभयो। मेरो पनि भुटुटी पहिलेदेखिको र सागर के अरे हाम्रो कुल दाई, अनि त्यसपछि गएर समग्र साथीहरू सागरजी, मिसनजी लगायतका साथीहरू सबै चाहिँ हामी सँगै जोडिन पुग्यौँ। जोडिँदै गर्दा हाम्रा सपनाहरू के भयो त भन्दा पार्कहरू यस्तो झन्डा पनि बनाऊँ र मैले यो सपना देखेँ, झन्डा र नेपालको नक्साको सपना देखेँ र त्यो सपना साथीहरूले सहर्ष स्वीकार्दै अगाडि बढ्नुभयो। र हामीले गर्न खोजेको कुरो के हो भने श्रम नै यो देशमा आवश्यक छ। श्रम नै सबभन्दा अगाडि हाम्रो काम अभियानमा हामी जतिसुकै योजना बनाए पनि श्रम बिना सफल हुन सक्दैन।
यसलाई झिट्टीमा बोकौँ होइन, यहाँ झिट्टी छ
त्यो श्रम, हामी हिजो श्रमिक हौँ, हामी हिजो नेपालीहरू एउटा बहादुर, एउटा श्रम गर्ने परिश्रमी भनेर चिनिन्छ। त्यसको एउटा उदाहरण पनि हामीले दिनु पेस गर्नुपर्नेछ। यो देशभरि यसरी नै श्रममा जोडिँदै गयौँ भने हाम्रो देशको चाहिँ एउटा मुहार फेरिन सक्छ भन्ने हाम्रो सपना हो।
सर।
र साथसाथै अब यहाँको परिदृश्यको विषयमा बर्दघाट मैले अगाडि पनि भनेको छु, बर्दघाटमा एउटा आएर रमणीय रमाउने ठाउँ पनि नभइरहेको अवस्थामा यो एउटा रमणीय ठाउँ हुन सक्छ, यो एउटा परिचयात्मक ठाउँ हुन सक्छ, बर्दघाटको चिनारी हुन सक्छ भन्ने सपना पनि अर्को हामीले देखेको कुरा हो।
माथि छैन दाइ, माथि ढुङ्गा छैन।
र त्यो पनि सँगसँगै गइरहेको छ, त्यो अगाडि बढिरहेको छ। आज हामीले मात्रै होइन, हजुरहरूले पनि सपना देख्नु भएछ भन्ने कुराको महसुस भएको छ। यो हजुरहरूको र हाम्रो हातेमालो नै यहाँको बर्दघाट नगरपालिकाको सफलता हो, यो यही नै सफलता हो भन्ने मेरो भनाइ छ। र अन्तमा विभिन्न सङ्घ संस्थाहरू अन्तर्गत बर्दघाट खानेपानी उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापार सङ्घ, पारिजात वन लगायत शस्त्र क्याम्प, जेसिस, उद्योग व्यापार सङ्घ, साथसाथै विभिन्न सङ्घ संस्थाहरू यसमा आबद्ध हुनुभएकोमा हामी यस गरे के हुँदैन भन्ने अभियानका साथीहरू अत्यन्तै खुसी छौँ। अत्यन्तै उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र अझै हामीलाई ऊर्जावान भएको छ। यो ऊर्जा यहाँहरूले, यहाँको सङ्घ संस्थाले सधैँ हामीलाई हातेमालो गर्दै ऊर्जावान बनाउनेछ भन्ने आशा राख्दछु।
यसरी यहाँ रहेका ढुङ्गाहरू हातेमालो गर्दै अगाडि बढाइरहनु भएको छ। जुटे सबै सम्भव छ भन्ने उदाहरण पनि हो आजको यो जुटाइले।
कति धेरै कामहरू सम्भव भएको छ। हिजोदेखि यहाँका स्थानीयहरू निरन्तर रूपमा यहाँ श्रमदान गरिरहनु भएको थियो। एउटा सपना बोकेर बर्दघाटमा एउटा हेर्ने चिज, घुम्ने चिज के छ त भन्ने कुराले पिरोलिसके पछाडि हामी आफै भए पनि श्रमदान गरेर बनाउनुपर्छ भनेर यहाँका स्थानीयहरू लाग्नुभयो। त्यो स्थानीयहरूलाई बिस्तारै अहिले साथ जोड्ने क्रम जारी छ र यो बर्दघाटमा यस मोड नजिकै रहेको छ। बाहिरबाट हेर्दै हुनुहुन्छ, बर्दघाटभन्दा बाहिरका दर्शकहरूले हेर्दै हुनुहुन्छ भने हामी जानकारी गराउन चाहन्छौँ। अब केही समय पछाडि बर्दघाट पूर्वतर्फबाट प्रवेश गर्दै गर्दा एउटा सुन्दर दृश्य तपाईँहरूका आँखाले देख्न पाउनेछ। तपाईँहरू पनि एकैछिन टक्क रोकिएर यो पार्क घुमेर जाउन भन्ने खालको अनुभूति हुनेछ। पश्चिमतर्फबाट पूर्वतर्फ जाँदै गर्दा बर्दघाटलाई विदाई गर्ने बेलामा तपाईँहरू टक्क यहाँ रोकिनुहुनेछ। एकैछिन पार्क घुमाउँ जाउँ, दुई चारवटा फोटो खिचौँ, रमाउँ र हामी फेरि यात्रालाई अगाडि बढाउँ भन्न पाउनुहुनेछ। त्यो समय त्यो दृश्य धेरै टाढा छैन। यो निरन्तरको मेहनत पछाडि केही समय पछाडि नै यसले मूर्त रूप पाउनेछ। यो श्रमदान अभियान निरन्तर चलिरहोस् र सम्पूर्णलाई जोडिनका लागि हामी आग्रह पनि गर्दछौँ। हामी बिहानको समयमा यसै पनि पसिना बगाउनु पर्ने हुन्छ। हामी मर्निङ वाक गर्छौँ अथवा विभिन्न क्रियाकलाप गरेर शरीरमा पसिना निकाल्छौँ भने यहाँ श्रमदान गर्न आयो भने हामी शारीरिक रूपमा पनि स्फूर्त हुने, एकातर्फ यो पार्क निर्माणको कार्यमा पनि टेवा पुग्ने सम्पूर्णलाई हामी आग्रह पनि गर्दछौँ। स्थानीयहरू यसरी जुटिरहनु भएको छ, उहाँहरूको साथमा साथ मिलाउँदै विभिन्न सङ्घ संस्थाहरूबाट निरन्तर रूपमा जोडिनु भएको छ। श्रमदानमा खटे पछाडि यो पसिना बगेको शरीर सँगसँगै यो उपस्थिति हामी तपाईँहरूका लागि देखाइरहेका छौँ। निकै उत्साहपूर्ण उपस्थिति रहेको छ श्रमदानमा। यो चियापानको पनि व्यवस्था गर्नुभएको रहेछ। यहाँ श्रमदानमा खटेसँगै चिसो पानी पिउने, तातो चिया खाने निकै रमाइलो दृश्य हामी देखिरहेका छौँ। यतापट्टि यो यस मोड हो, यस मोडसँगै जोडिएको यो भाग हाम्रो बर्दघाट खानेपानीका उपाध्यक्षज्यू हुनुहुन्छ। तपाईँको अनुभूति अलिकति अनुभूति सुनौ।
यो आजको यस कार्यक्रम बर्दघाट नगरपालिकाको आयोजनामा मलाई लाग्छ बर्दघाट जाग्यो होइन, यो अभियानको सुरुवात भएको छ। म नगरपालिकालाई के आग्रह गर्न चाहन्छु भने प्रत्येक शनिबार 1 घन्टा श्रमबारका रूपमा चाहिँ बर्दघाट नगरपालिका एउटा योजना लिएर आओस् र प्रत्येक शनिबार 1 घन्टा हामीलाई काम गराओस्। आज एक यहाँ, भोलि त्यहाँ, बर्दघाट नगरपालिकाभरि कहीँ पनि हुनसक्छ। बर्दघाट नगरपालिकाले यस्तो खालको आयोजना गरोस् र प्रत्येक शनिबार श्रमबारका रूपमा चाहिँ आयोजना गरेर 1 घन्टा काम गराउने गरियो भने बर्दघाट विकासका निम्ति धेरै समय लाग्दैन भन्ने धन्यवाद।
हस्, धन्यवाद। उद्योग व्यापार सङ्घका वरिष्ठ उपाध्यक्षज्यू हुनुहुन्छ दिनेशजी, तपाईँको अनुभूति?
नमस्कार नारायण सर, यो करिब करिब यो हामीले गरेकै हुँदैन भन्ने अभियान सँगसँगै यो 2022मा देखेको सपना नारायण भण्डारी सर र मैले त्यही सपना अन्तर्गत हामीले त्यहाँ एउटा त्यहाँ इन्ट्री बोर्ड भन्ने एउटा बोर्ड पनि राखेका छौँ। त्यही जसमा यो 3 वर्षपछि पनि फेरि यो कार्यक्रम हुँदाखेरि एकदम खुसी लाग्छ र सबैले शनिबार 1 घन्टा 2 घन्टा यसरी आएर एक्सर्साइजको रूपमा आएर काम गर्यो भने, श्रमदान गर्यो भने यो निश्चय पनि हामीले देखेको सपना चाहिँ निकै साकार हुन्छ जस्तो लाग्छ। अरू त साथीहरू, विभिन्न साथीहरू, 16 वार्डका साथीहरूलाई यो चाहिँ यो पहिचानको रूपमा रहने हुनाले सबै साथीलाई जोडिन पनि आग्रह गर्छु। धन्यवाद।
हस्, धन्यवाद। यो सहभागिता, यो उत्साह हामी देख्न सक्छौँ। यो सदैव कायम रहिराख्यो भने धेरै समय लाग्ने छैन। अब यहाँको दृश्य सबैका आँखामा कैद हुनका लागि र सशस्त्र प्रहरी, नेपाल प्रहरी, जुन बर्दघाट नगर प्रहरी लगायत विभिन्न सङ्घ संस्थाबाट पनि खटिरहनु भएको छ। यतिखेर म देखिरहेको छु बर्दघाट जेसिस वर्ष 2025 को टिम सँगसँगै संस्थापक अध्यक्षज्यू पनि हुनुहुन्छ राजेश्वर, र अहिले उद्योग व्यापार सङ्घको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। यो ऊर्जाशील टिम छ। यतापट्टि म देखिरहेको छु एमबहादुर सर, जेके सर निकै सक्रियताका साथ, निकै ऊर्जाका साथ खटिरहनु भएको छ। सरसफाइ तथा हरियाली प्रवर्धन अभियान, वृहत सरसफाइ एवं श्रमदान अभियान लेखेको यो ब्यानरसँगै हामी देखिरहेका छौँ। यी ऊर्जाहरू सदैव रहिरहन् र यसलाई पार्कलाई अन्तिम रूप नदिँदासम्म सबैजनाको मनसाय हामीले बुझिरहेका छौँ कि अब निरन्तर हामी श्रमदानमा जुट्नुपर्छ भन्ने छ। जेके सर, तपाईँको केही अनुभूति यहाँनिर राखिदिनुहोस् न।
पक्कै पनि यो जुन अहिले हामी यहाँ श्रमदान गरिरहेका छौँ, यो श्रमदान यो एउटा व्यक्ति व्यक्ति नभई सिङ्गो बर्दघाट नगरपालिकाको सम्पत्ति रहेछ। यसले गर्दाखेरि सम्पूर्ण नगरवासीलाई यो हप्तामा अथवा महिनामा एक दिन आएर यो कमसेकम यो श्रम पार्कमा आफ्नो श्रम दिएर यो बर्दघाटलाई एउटा रङ्गिनमय अवस्थामा ल्याइदिनु हुनुको लागि म सबैलाई अनुरोध गर्छु।
हस्, धन्यवाद।
पट्टि निकै उत्साहका साथ नगर प्रमुख शम्भुलाल श्रेष्ठ हुनुहुन्छ र यो नगर प्रमुखज्यूलाई आजको यो अनुभूति तपाईँले आह्वान पनि गर्नुभयो, यसलाई कस्तो मोडालिटीमा लाने सोचिरहनु भएको छ? स्थानीय स्तरबाट एउटा अभियानको सुरुवात भयो र आज नगरपालिकाले पनि सबैलाई आह्वान गरेको छ, आफ्ना भनाइहरू राखिदिनका लागि आग्रह।
यो नगरपालिकाको एउटा चाहिँ नारा छ र नगर प्रमुख 12 अभियान मध्येको नगर सरसफाइ तथा हरियाली प्रवर्धन अन्तर्गत आज पारिजात वन उपभोक्ता समूहले यो पार्क बनाइराखेको ठाउँमा हामी सबैलाई आह्वान गरेर यो सरसफाइ गर्ने र श्रमदान पनि गर्ने हिसाबले यसलाई अब निरन्तरता दिन्छौँ र यहाँ यो एउटा आन्तरिक पर्यटन बाह्य पर्यटन भित्राउनको लागि यसले ठुलो टेवा पुग्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद। आहा, यो डाँडैभरि यसरी श्रम भइरहेको देख्दा निकै खुसीको अनुभूति पनि भइरहेको छ। सबैजना जुटिरहनु भएको छ। आमा दिदीबहिनीहरू सँगसँगै जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका व्यक्तित्वहरू पनि श्रमदानमा निरन्तर रूपमा खटि नै रहनु भएको छ। हामीले यी दृश्यहरू तपाईँहरूका लागि देखाइरहेका छौँ।
सबै माथि आउँछ, सबै माथि आउनुहोस् एकै ठाउँमा। सबै हामी एउटै हो।
हामी यो दृश्यमा देख्न सक्छौँ, यो नेपालको नक्साको आकृति बन्दैछ यहाँनिर। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यहाँ नेपालको नक्सा बन्नेछ। सँगसँगै यहाँ एउटा राष्ट्रिय झन्डा पनि फहराउनेछ। यो पार्कको शिर पनि हो यो, र यो शिरमा राष्ट्रिय झन्डा फहराउनु र नेपालको नक्साको यो आकृति निकै मनमोहक हुनेछ। पछि यसको रूप झन्डै झन्डै देखिएको छ। ढुङ्गा माटोको प्रयोग गरेर श्रम मार्फत यो बनाइएको छ। माथिपट्टि ठक्क बस्नका लागि कुर्सीहरूको पनि व्यवस्थापन भएको छ। यो क्षेत्र भोलिका दिनमा निकै मनमोहक हुनेछ। पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने जो कोहीलाई पनि एकपटक यहाँ रोकिएर यहाँको मनोरम वातावरणमा घुम्ने र वातावरणीय परिवेशमा हराउने एउटा मन जागृत हुनेछ। हामीले यो विश्वास पनि गरेका छौँ र यो निरन्तर श्रम अभियान चलिरहँदा अब स्वस्फूर्त रूपमा आम नागरिकहरू पनि अझै बृहत रूपमा जोडिनुपर्ने आवश्यकता छ र यो कुरा हामी पनि आग्रह गर्दछौँ। यसलाई सफल बनाउनका लागि, बर्दघाटको पहिचान बनाउनका लागि सबैजना हातेमालो गर्दै अगाडि जुट्नुपर्नेछ। दिलकुमारी म्याडम हुनुहुन्छ यहाँनिर। म म्याडमको पनि थोरै अनुभूति राखिदिनुहोस् न, यसरी श्रमदानमा जुट्दा कस्तो अनुभूति भइरहेको छ, यहाँ आउँदा कस्तो महसुस छ? तपाईँ पारिजात सामुदायिक वनको पनि सचिव पनि हुनुहुन्छ।
नमस्ते। सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु आज, किनभने एउटा नगरपालिकाले आयोजना गरेर र वनको संयुक्त आयोजनामा यो सरसफाइ कार्यक्रम भइरहँदाखेरिमा मान्छेले गर्न नसक्ने भन्ने असम्भव केही हुँदो रहेछ, सम्भव हुन्छ। सबैजना एकजुट भएर गर्न सकियो भने यो क्षेत्रलाई, पर्यटन क्षेत्रलाई एउटा रमणीय भूमि र पर्यटन क्षेत्रलाई एउटा गौरवका साथ हामी भन्न सक्छौँ। र सबैजनालाई मैले हार्दिकताका साथ अनुरोध पनि गर्न चाहन्छु। अझ प्रत्येक शनिबार यसै गरी हामीले पर्यटन क्षेत्रमा आएर श्रमदान गर्दा र यो क्षेत्रकै विकास हुने र यो क्षेत्रमै सबैको श्रमले एउटा थोपा थोपाले एउटा भाँडो भरिने जस्तै सरसफाइमा ठुलो योगदान पुग्छ बर्दघाट नगरपालिकालाई। र यो वन पारिजात सामुदायिक वनको एउटा परिकल्पना छ पर्यटन क्षेत्रलाई विकास गर्ने र पर्यटनहरू भित्र्याउने, आन्तरिक बाह्य पर्यटन भित्र्याउने क्रममा ठुलो योगदान पुग्छ भन्ने कुरा राख्छु। हस् त, धन्यवाद।
यतिखेर हामीसँग उद्योग व्यापार सङ्घ बर्दघाटका अध्यक्ष राजु नेउपाने हुनुहुन्छ। यो श्रमदानमा खटिरहँदा र यो ठाउँमा आएर यो दृश्य देखिरहँदा कस्तो अनुभूति भइरहेको छ?
पक्कै पनि हामी उद्योग व्यापार सङ्घ बर्दघाट तर्फबाट सम्पूर्ण साथीहरू, कार्यसङ्घ साथीहरू उपस्थित छौँ। हामीलाई साँझ 6:15 बजे नगर प्रमुखज्यूले खबर गरे बापत खबर गरे लगत्तै हामीले सूचना प्रवाह गरेर हामी सक्दो साथीहरू उपस्थित भएर यो पर्यटन पार्कमा हामी श्रमदानका लागि तयार भयौँ। पक्कै पनि यो श्रमदान गर्दै गर्दा हामीलाई उत्साह जागेको छ। यो पार्कलाई बर्दघाटकै रमणीय पार्कको रूपमा विकास गर्न सकियो भने यस क्षेत्रका प्रत्येक व्यवसायी तथा सम्पूर्ण आम उपभोक्ताले यसको लाभान्वित हुनेछन् र पक्कै पनि यसले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढाउन सबल बनाउने पक्षमा अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्दछ। र यो पार्कको लागि सम्पूर्ण हामी यस क्षेत्रमा रहेका उद्योगिक व्यवसायी तथा सम्पूर्ण व्यवसायी तथा आम उपभोक्तालाई पनि यस पार्कमा आएर एक घन्टा दिनको नसके हप्ताको एक घन्टा भए पनि श्रमदान गर्नुभयो भने स्वस्थ पनि रहने तथा पार्कलाई सोचे जस्तो हरियालीको रूपमा एउटा बर्दघाट नगरपालिकाको चिनारीको रूपमा पनि अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्दछ।
अब यो श्रमदानमा जोडिएर बर्दघाटका विभिन्न यो पार्कहरू बनाउने अभियानमा चाहिँ नगरपालिकाको आह्वानमा सबै जोडिनु भएको छ। गरे केही हुँदैन भन्ने चाहिँ हाम्रो साथीहरूको आह्वान एउटा चाहिँ यो इको पार्क बनाउने श्रमदान गरेर इको पार्क बनाउने उमा चाहिँ नगरपालिकाले पनि साथ दिएको छ। सङ्घ संस्था यहाँको चाहिँ सम्पूर्ण सशस्त्र प्रहरी, तपाईँको चाहिँ यहाँको चाहिँ योग समितिहरू, विभिन्न सङ्घ संस्थाहरू सबैलाई आह्वान गरेर आज चाहिँ इको पार्कमा सरसफाइ कार्यक्रम भनेर आइएको छ। कस्तो अति राम्रो लागेको छ। यो चाहिँ हाम्रो अब चाहिँ बर्दघाटको सबैजना मान्छेहरू सबै काममा चाहिँ अब यसरी चाहिँ हातेमालो गरेर जोडिनु पर्छ र अब चाहिँ जोडिनुहुन्छ कि भन्ने मलाई चाहिँ एउटा आश लागेको छ।
दिने
मम्मी नमस्कार है, नमस्कार।
11 बजी उता होला मोहन सर, 11 बजी।
देवी।
बस्दैन कि गरे के हुँदैन भन्ने लेख्नु, पेन्टले त्यो लेख्ने।
बाँसमा धेरैजना लाग्नु पर्दैन कि यहाँ ढुङ्गामा लग न।
हो फोटो खिच्छ नि, सेल्फी।
टिकटक बनाउने।
तलतिर गरे, यहाँ खुट्टा तलतिर गरे के हुँदैन, माथि। यतिन्जेल हामीलाई हेरेर साथ दिनु नै तपाईँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दछौँ र फेरि पनि यो बर्दघाट यस मोड नजिकै रहेको यो निर्माणाधीन बर्दघाट श्रम हिल पार्कमा आएर श्रमदान गर्नका लागि बर्दघाट आसपासका सबैलाई आग्रह गर्दछौँ र पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने सम्पूर्ण यात्रुहरू पछि भने तपाईँका लागि यो सुन्दर दृश्य रहनेछ, मनमोहक दृश्य रहनेछ, तपाईँहरू त्यतिखेर आउनुहुनेछ। यो अभियानलाई सबैले सफल बनाऊ। आज बर्दघाट नगरपालिकाको 12 अभियान अन्तर्गत नगर प्रमुखका 12 अभियान अन्तर्गतको सरसफाइ तथा हरियाली प्रवर्धन अन्तर्गतको यो श्रमदान कार्यक्रम हो र यहाँका स्थानीयहरूले दैनिक जसो यहाँ श्रम गर्नुहुन्छ। अभियानकै रूपमा गरे के हुँदैन भन्ने अभियान सञ्चालन गरिरहनु भएको छ र सोही अन्तर्गत यो पार्क निर्माणमा लागिरहनु भएको छ। हामी सबैलाई आग्रह गर्छौँ कि यो अभियानलाई सफल बनाउनका लागि सबैले आफ्नो क्षेत्रबाट हातेमालो गरौँ र यो पार्क बन्दा यसको लाभ सम्पूर्ण नगरवासीका लागि पक्कै पनि हुने नै छ। पर्यावरणीय हिसाबले पनि र सुन्दरताका हिसाबले, यहाँको आर्थिक चलायमानका हिसाबले सर्वपक्षीय रूपमा यसको महत्त्व रहने नै छ। यसका लागि सबैलाई जुट्न आग्रह गर्दै म नारायण पनि बिदा हुन्छु। नमस्कार।